नेतृत्व, स्पष्ट दिशा, निरन्तर प्रेरणा र तथा दृढ प्रतिबद्धताका साथ यहाँसम्म ल्याइपुर्याउनुहुने आदरणीय अध्यक्षज्यू तथा सञ्चालक समितिका सम्पूर्ण सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको नेतृत्वले हामीलाई केवल संस्था निर्माण मात्र होइन, विश्वास निर्माण गर्न पनि सिकाएको छ। विशेष धन्यवाद यस नवौँ वार्षिकोत्सव कार्यक्रमका प्रमुख सल्लाह संयोजक बोर्ड अफ डाइरेक्टर श्री हरिप्रसाद ढकालज्यू तथा सम्पूर्ण वार्षिकोत्सव आयोजक समिति तथा उपसमितिका सदस्यहरूलाई। पर्दा अगाडि देखिने सफलताभन्दा धेरै ठुलो योगदान पर्दा पछाडि निरन्तर खटिने व्यक्तिहरूको हुन्छ र यहाँहरूको अथक परिश्रमले नयौँ वार्षिकोत्सवको सम्पूर्ण कार्यक्रमलाई भव्य, व्यवस्थित र सफल बनाएको छ। हाम्रो शेर धनी महानुभावहरूप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको विश्वास, लगानी, धैर्यता र प्रतिबद्धताले संस्थाको विकास यात्रालाई निरन्तर ऊर्जा प्रदान गरेको छ। संस्थाप्रतिको यहाँहरूको भरोसा नै हाम्रो थप जिम्मेवारी र प्रेरणाको स्रोत हो। म विशेष रूपमा हाम्रा वरिष्ठ कन्सल्ट्यान्टहरू, विभागीय प्रमुखहरू, चिकित्सक साथीहरू, नर्सिङ टिम, प्यारामेडिकल, प्राविधिक, प्रशासनिक, आउटसोर्स तथा सम्पूर्ण कर्मचारी परिवारप्रति हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छु। अस्पतालको वास्तविक शक्ति भवन, उपकरण वा प्रविधि मात्र होइन। हाम्रो सबैभन्दा ठुलो शक्ति यहाँ कार्यरत समर्पित मानव शक्ति हो। दिनरात कठिन परिस्थितिमा र परिस्थिति र चुनौतीहरू बीच पनि यहाँहरूले देखाउनु भएको सेवा भावना र समर्पण नै हाम्रो सफलताको आधार हो। हामीहरूलाई आफ्नो उपचार, विश्वास र आशा सुम्पिनुहुने सम्पूर्ण बिरामीहरू, उहाँका परिवारहरूप्रति विशेष कृतज्ञता व्यक्त गर्दछु। बिरामीहरूको विश्वास बिना कुनै पनि स्वास्थ्य संस्था सफल हुन सक्दैन। यहाँहरूको विश्वास नै हाम्रो प्रेरणा, जिम्मेवारी र अझ राम्रो गर्नुपर्ने ऊर्जा हो। Nepal Cancer Support Group, survivor साथीहरू, स्थानीय समुदाय, सामाजिक संस्था तथा यहाँहरूको यहाँसम्मको यात्रामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ दिनुहुने सम्पूर्ण शुभेच्छुकहरूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। समाजको साथ बिना स्वास्थ्य सेवा केवल सेवा मात्र रहन्छ। समाजको सहकार्यले यसलाई अभियान बनाउँछ। यस कार्यक्रमलाई सफल बनाउन विभिन्न फार्मास्युटिकल कम्पनीहरू, प्रायोजक संस्था तथा सहयोगी साझेदारहरूले पुर्याउनु भएको आर्थिक, प्राविधिक र नैतिक सहयोगप्रति हामी विशेष आभार व्यक्त गर्दछौँ। स्वास्थ्य सेवाको विकास, जनचेतना अभिवृद्धि र यस्ता कार्यक्रमहरूलाई प्रभावकारी बनाउन सार्वजनिक निजी सहकार्यको महत्त्वपूर्ण भूमिका रहने विश्वासका साथ यहाँहरूको निरन्तर साथ र सहकार्यको अपेक्षा गर्दछौँ। पत्रकार मित्रहरू तथा सञ्चारकर्मीहरूप्रति पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यहाँहरूले स्वास्थ्य सम्बन्धी जानकारी, जनचेतना तथा राम्रो सन्देशलाई समाजमा हरेक तहमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आजको कार्यक्रममा आफ्नो अमूल्य समय निकालेर यहाँ उपस्थित भई यस अवसरलाई अझ गरिमामय, भव्य र स्मरणीय बनाइदिनुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्त्यमा विगत 9 वर्षको यात्राबाट ऊर्जा लिँदै आगामी दिनहरूमा अझ गुणस्तरीय, करुणामय, अनुसन्धानमुखी तथा विश्वसनीय क्यान्सर सेवा प्रदान गर्ने हाम्रो प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु। यहाँहरूको निरन्तर विश्वास, साथ र शुभेच्छाको पनि आशा गर्दछु। धन्यवाद। र यस सँगसँगै यो हाम्रो आजको प्रोग्राम यहीँ अन्त्य हुन्छ र यसपछि